नमस्ते एन्ड welcome छ सबैजनालाई इन्ट्रान्स एक्सप्लोरर युट्युब च्यानलमा। यदि इक्जामको यो फाइनल डेजसम्म आउँदा पनि तपाईँलाई पास हुने कन्फिडेन्ट आएको छैन भने अथवा फेल हुने डर लागिरहेको छ भने त्यतिखेर दिमागमा आउने भनेको मलाई जसरी पनि अहिले पास मात्र हुनु छ, त्यसपछि इन्ट्रान्स दिनु छ भने त्यतिखेर राम्ररी पढ्छु अथवा विदेश जानु छ भने त जस्ट पास भए हुन्छ। यानि कि यो लास्ट मोमेन्टमा आउने भनेको जस्ट मलाई पास भए हुन्छ। त्यस्तो कन्डिसन छ भने एकदमै स्ट्रेसमा हुनुहुन्छ तपाईँ, मैले बुझिसकेँ। एकचोटि लामो सास फेर्नु होला र भिडियो कम्प्लिटली एउटा एउटा पोइन्ट सुनेर हेर्नु होला। पहिला सुरु त टेन्सन लिइराख्नु पर्दैन। यो भिडियोमा एकदमै कम कुरा छ, पढ्ने कुरा एकदमै कम छ। यति मात्र फलो गर्नुभयो भने सजिलै पास गर्न सक्नुहुन्छ। यसमा मैले 10 डेज लेखेको छु। यदि डेली पढ्ने आवर बढाउनु भयो भने योभन्दा कम डेजमै कम्प्लिट हुन्छ। यसमा मैले फिजिक्सको कुरा गर्छु र यस्तै अरू सब्जेक्टको पनि चाहियो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अहिले फिजिक्समा यो बाँकी भएको एकदमै कम टाइममा जसरी नै एनी how pass marks जति मात्र कसरी ल्याउने त्यसको बारेमा कुरा गर्छु। पहिला सुरु पास भनेको मिनिमम डी ग्रेड आउनै पर्यो है, ठिक छ। मिनिमम डी ग्रेड आयो भने त्यो पास भएको भनिन्छ। योभन्दा कम छ भने त्यो भनेको एनजी हो है, योभन्दा कम भनेको एनजी, त्यो भनेको फेल हो। Minimum D. अब डी ल्याउनको लागि भनेको मतलब पास हुनको लागि जुन थ्योरी 75 मार्क्सको हुन्छ नि, थ्योरी 75 मार्क्सको हो, त्यो थ्योरीमा मात्र 75मा 27 आउनै पर्छ है, 27 आउनै पर्छ। 27 यता 27 आयो भने प्र्याक्टिकलमा पनि पास भइन्छ, ठिक छ। भनेको मतलब 75मा 27 ल्याउनु भयो भने त्यो भनेको पास हो। भनेको मतलब हाम्रो टार्गेट भनेको 27 छ। अब 27 नै मात्र नसोचेर 30 जति ल्याउन ट्राई गर्नुपर्छ। मैले यो यत्तिकै राखेको होइन, सबै पास्ट इयरको सबै क्वेसन हेरेर अनि फाइनली बनाएको हो यो। त्यही भएर पास हुनको लागि जस्ट यसमा डिपेन्ड गरे हुन्छ। मैले यहाँ जे जे भन्छु सबै फलो गर्नु पर्यो। तर फिजिक्समा टोटल 25देखि 26वटा च्याप्टर होला, त्यसमध्ये 8वटा च्याप्टर तपाईँहरूलाई पढ्नुपर्ने छ, ठिक छ। 8वटा च्याप्टर पढ्नुभयो भने पास ल ढुक्क। यो 8वटा च्याप्टर पढ्नुभयो भने 100% पास। यो 8वटा च्याप्टरबाट एभ्री इयर क्वेसन आउँछ, फिक्स नै हुन्छ कि अरू च्याप्टरबाट आउने नआउने फिक्स हुँदैन, तर यो 8वटाबाट जसरी पनि क्वेसन सोध्नै पर्छ, 100% गरे हुन्छ यसमा। अब धेरैजनाको बानी हुन्छ कममा पनि कम कसरी पढ्ने, ठिक छ। यति कम छ यसमा पनि अझ सेलेक्टिभ कुराहरू के पढ्ने, त्यस्तो गर्नुभयो भने पास हुन अलिक गाह्रै हुन्छ। अब यो च्याप्टर पढ्नको लागि तपाईँसँग नोट छ भने ठिकै छ, अथवा युट्युबतिर पनि फ्रीमा पाउनुभयो भने, तर एनइबी सिलेबस बेस्ट हुनु पऱ्यो है। अरूतिरबाट पढ्नु भइरहेको छ भने एनइबी सिलेबसमा बेस्ट नभएको पढ्नु भइरहेको छ भने त्यो पढेर अनि फेरि एनइबीको बुक हेर्नै पर्छ। त्यही भएर तपाईँ आफैसँग छ भने त ठिकै छ, नत्र यो 8वटा च्याप्टरको कम्प्लिट ह्यान्ड रिटन नोट्स हुन्छ, कम्प्लिटली एनइबी सिलेबस बेस्ड, र यसको वान सर्ट भिडियोज, एउटा भिडियोजमा च्याप्टरलाई कम्प्लिट गराएको हुन्छ। एउटा भिडियो म्याक्सिमम भयो भने 2 to 2.5 आवरको हुन्छ, त्योभन्दा बढी हुँदैन। यो 8वटा च्याप्टरको complete hand written notes, one shot videos र यिनीहरूको इम्पोर्टेन्ट क्वेसन्सहरू यो सबै एउटै ठाउँमा तपाईँले टाइम सेभ गर्नु छ भने हामीसँग पर्चेस गर्न सक्नुहुन्छ मात्र आरएस 100मा। यो मैले फ्रीमै पनि दिन सक्थेँ, तर धेरैजनाले अलरेडी पर्चेस गरिसकेको छ, पुरै कम्प्लिटै पर्चेस गरेको छ, त्यही भएर यतिकै दिन मिल्दैन। त्यही भएर आफूसँग छ भने त यो किन्नु नै परेन, तर जहाँबाट पढे नि एनइबीको सिलेबस वाइज हुनु पऱ्यो। पर्चेस गर्नको लागि यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा इन्ट्रान्स एक्सप्लोररको फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ। यसमा भन्ने सबै कुराहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ यो किन्नुभयो भने। अरूमा अलि ऱ्यान्डम खोजेर अलि टाइम लाग्न सक्छ, तर यो किन्नुभयो भने सबै एउटै ठाउँमा हुन्छ, धेरै टाइम वेस्ट हुँदैन। ल यो भयो। अब यो जुन 8वटा च्याप्टर छ, सुरुमा पढ्नुपर्ने भनेको इलेक्ट्रिकल सर्किट। यहाँबाट एभ्री इयर एउटा इयर पनि छुटेको छैन, एभ्री इयर मिनिमम 5 मार्क्सको क्वेसन। मैले एमसिक्यूको कुरा गरेको छैन, यतातिर मात्र, ठिक छ, एमसिक्यू बाहेकतिर मात्र 5 मार्क्सको सोधे हुन्छ, एमसिक्यूमा पनि सोध्न सक्छ है, तर अरूमै 5 मार्क्सको फिक्स हुन्छ। ल यहाँबाट यो 5 मार्क्स फिक्स नै हुन्छ। त्यसपछि सेकेन्डमा फ्लुइड मेकानिक्स, यहाँबाट पनि एभ्री इयर 5 मार्क्स फिक्स नै हो। एमसिक्यू पनि यसबाट धेरै नै आइरहेको हुन्छ, 2 देखि 3वटा, मिनिमम 2टा एमसिक्यू त यहाँबाट आएकै हुन्छ। ल एक्सेप्ट एमसिक्यू मैले लेखेको छु, मिनिमम 5 मार्क्सको एभ्री इयर क्वेसन आएकै हुन्छ। त्यसपछि जुन यो 3टा च्याप्टर छ नि, यो 3टा च्याप्टरबाट लङ क्वेसनतिरबाट पनि आउन सक्छ अथवा सर्ट क्वेसनतिरबाट पनि आउन सक्छ। यिनीहरूमा 2टा फिक्स नै हुन्छ भने एउटामा अप्सन हुनसक्छ। जे होस् यो 3टा च्याप्टरबाट 10 मार्क्सभन्दा बढी नै आउँछ। यो 3टा च्याप्टरबाट 10 मार्क्सभन्दा बढी नै आउँछ, एभ्री इयर आउँछ। यो 3टाबाट लङ क्वेसन अथवा सर्ट क्वेसन, एमसिक्यू त आइ नै हाल्यो, लङ क्वेसनमा आउने चान्स पनि एकदमै बढी हुन्छ। अर्को छ फोटोन्स र इलेक्ट्रोन्स, यहाँबाट पनि लङ क्वेसन आउन सक्छ, यो फोटोन्स र इलेक्ट्रोन्सबाट पनि आउन सक्छ, तर जे होस् यो दुईटाबाट 5 मार्क्सको सोधेकै हुन्छ। त्यसपछि अल्टरनेटिङ करेन्ट, यहाँबाट पनि लङ क्वेसन आउने चान्स छ। एकदमै सिम्पल च्याप्टर छ यो, एकदमै सिम्पल च्याप्टर छ। एउटा कन्सेप्ट बुझ्नुभयो भने यसको सबै कन्सेप्ट उस्तै हुन्छ। इन कन्क्लुजन मैले के भने भन्दाखेरि यो 8वटा च्याप्टर जसरी पनि ग्राइन्ड हानिदिनु, ठिक छ।
र सकाइसकेपछि त्यसको इम्पोर्टेन्ट क्वेसन जति सकिन्छ त्यति धेरै गरे हुन्छ। पहिला सुरु च्याप्टर सकाउने, त्यसपछि क्वेसन गरे गरे गरिदिने। यति आठवटा च्याप्टर मात्र डिपेन्ड भयो हुन्छ है जस्ट पास हुनको लागि। र योभन्दा अलिकति बढी पनि एक्स्ट्रा पनि राखौँ न, ठ्याक्कै त्यही मार्क्समा पढ्दै जानुभयो भने त अलिक डर हुन्छ, त्यही भएर अलिकति एक्स्ट्रा, ठिक छ, अलिकति एक्स्ट्रा यो ब्याकअपमा राख्न सक्नुहुन्छ। अब यो पुरै च्याप्टरै पढ्नु पर्दैन, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जुन छ यो टपिक्सहरू, सिम्पल पेन्डुलमको टाइम पिरियड र त्यो पढ्नु पर्यो, त्यसको डिटेलै पढिने सिम्पल पेन्डुलमको। त्यसपछि भेलोसिटी अफ साउन्डमा टेम्परेचर, प्रेसर र ह्युमिडिटी यसको कस्तो इफेक्ट हुन्छ त्यो पढिदिने। त्यसपछि ओपन र क्लोज अर्गन पाइपमा हार्मोनिक्स र ओभरटोन्सहरू कस्तो बन्छ त्यो पढ्ने। त्यसपछि साउन्डमा डोप्लर्स इफेक्ट कसरी हुन्छ, डिफ्रेन्ट केसेसहरू छ, एउटा फर्मुला याद छ भने सबै केस आउँछ यहाँबाट। यो भयो। अर्को भनेको डाया प्यारा फेरोम्याग्नेटिक मेटेरियल्समा डिफ्रेन्स गरेर पढ्नु होला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। र लास्टमा ट्रान्सफर्मर, यो छवटा कुरा ब्याकअपमा राख्नु होला। यहाँबाट पनि एभ्री इयर क्वेसन सोधेको छ, यहाँबाट पनि एकदमै म्याक्सिमम चान्स छ, 90% भन्दा बढी चान्स छ यहाँबाट पनि क्वेसन आउने। यति कुरा तपाईँले गर्न सक्नुभयो भने एकदम इजिली है, एकदमै कम कुरा छ पढ्ने कुराहरू, एकदमै इजिली पास गर्न सक्नुहुन्छ। त्यही भएर पास हुनको लागि टेन्सन लिइराख्नु पर्दैन, यति गर्नु, यति कम्प्लिट गर्नको लागि आफ्नो बेस्ट दिनु होला। यो मात्रै हेरेर अथवा सुनेर हुँदैन, त्यो फलो पनि गर्नु पऱ्यो कि म्याक्सिममले सुनेर छोडिदिन्छन्, त्यस्तै एक दुई दिन पढ्छ त्यसपछि छोडिदिन्छ अनि पास हुँदैन कि भन्ने डराउँछन् कि। तर पढ्न स्टार्ट गर्नु, फर्स्टमा स्टार्ट भनेको स्टडी, स्टार्ट स्टडी, पढ्न थाल्यो भने पास हुन्छ, नपढेर फेल हुने डर भएको। त्यही भएर पढ्न स्टार्ट गरिहाल्नु, तपाईँसँग छ भने ठिकै छ, नत्र यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ।